So hello नमस्ते everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही important and interesting news and अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रसन्न लामाको तर्फबाट। सो प्रसन्न लामाको जोम्बी भिडियोको पार्ट 1 आएको पनि अलमोस्ट 2 इयर्स चाहिँ कम्प्लिट भइसकेको छ एन्ड उहाँको चाहिँ जम्बी पार्ट 2 चाहिँ आउँदैछ, जसको लागि चाहिँ फ्यानहरू चाहिँ एकदमै वेट गरिराख्नु भएको छ। एन्ड प्रसन्न लामाको त्यही अपकमिङ भिडियो रिगार्डिङ चाहिँ प्रसन्न लामाले अपडेट दिँदै के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भिडियोको पार्ट 2 आउनलाई 2 वर्ष लाग्यो। 2000 कति आफै हिसाब गर्नु त्यो। त्यति बेला आएको थियो जम्बी पार्ट 1। कतिजनाले हेर्नुभयो? छैन भने फेरि हेर्नुहोस्। अनि अहिले आउँदैछ पार्ट 2। दुनियाँलाई 23 डिसेम्बरमा आउँछ भनेर मैले झुट बोलेँ। झुट होइन, यो चाहिँ के हो भन्दाखेरि 23मै हाल्छु भनेको थिएँ मैले। तर मेरो एउटा म्युजिक भिडियोको प्रोजेक्ट पनि थियो जुन 2 महिनादेखि पेन्डिङमा थियो, त्यसलाई जसरी नै कम्प्लिट गर्नुपर्ने भयो। यस्तो अहिलेसम्म कुनै भिडियोमा पनि भनेको छैन, अब भन्न जाँदैछु। 2 वर्ष लाग्यो जम्बीको पार्ट 2 आउनलाई। 2 वर्ष जति जो जतिले वेट गरे नि त्यो वेट खेर जाँदैन। तर यो हाम्रो अलिकति प्रोफेसनल भिडियो बनाउनेहरूलाई चाहिँ भन्न खोजेँ होइन, उहाँहरू खतरा हो है तर मोबाइलबाट है, मोबाइलबाट सुट, मोबाइलबाट एडिट हो।
एकदम। एकदम।
आजभन्दा 1 वर्ष अगाडि नै हामीले सुट गरिसकेको कुरा हो। एकदम खतरा भिडियो, तपाईँहरूलाई म निराश गर्दिनँ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ अञ्जना लामाको तर्फबाट। सो तपाईँहरू सबैले चाहिँ उहाँलाई चाहिँ भाइरल तरकारी गर भनेर चिन्ने गर्नुहुन्छ। एन्ड रिसेन्टली सोबर वर्ल्ड एचडी भन्ने च्यानलमा चाहिँ उहाँको चाहिँ पिओएल पोडकास्ट चाहिँ आउट भएको छ। र अहिले चाहिँ टिकटकमा चाहिँ केटीहरूको छाडापन चाहिँ एकदमै बढिरहेको छ। तपाईँहरू सबैलाई थाहा नै छ होला, अहिले चाहिँ टिकटकमा चाहिँ धेरै जस्तो केटीहरूले चाहिँ छाडा छाडा बोल्ने, लाइभ बस्ने र आफ्नो अङ्ग प्रदर्शन गर्ने गरिरहेका हुन्छन्, किनभने यसो गरे मार्फत चाहिँ उनीहरूले चाहिँ टिकटकमा चाहिँ गिफ्टहरू पाउँछन्। एन्ड यसै कुरा रिगार्डिङ चाहिँ पिओएल पोडकास्टमा चाहिँ पासाङ लामा दाई र अञ्जना लामाले चाहिँ के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
केटीहरू पनि धेरै छाडा भइसक्यो।
अनि अर्को कन्टेक्स्टले टिकटककै कन्टेक्स्ट आयो, इन्स्टाकै कन्टेक्स्ट आयो, यो एटेन्सन ग्र्याब गर्नको लागि नि केटाहरू पनि त्यस्तै छ। र विशेष गरी अहिले भनौँ न केटीहरूले चाहिँ अलिकति भल्गर वेमा प्रेजेन्ट भइरहेछ क्या टिकटकतिर विशेष गरी।
हजुर।
यो कुरामा तपाईँको के छ भनाइ?
अब सोसल मिडिया त सबैले चलाउँछै अहिलेको जमानामा, त्यो राम्रो तरिकाले हामीले चलाउनु पऱ्यो नि त त्यसलाई। एकचोटि टिकटक पनि ब्यान्ड भएको थियो, त्यही सबै त्यही कारणले हो जस्तो लाग्छ मलाई।
भयो त्यो। अहिले फेरि त्यस्तै छ, मुख छाड्ने।
अहिले फेरि त्यही आएको छ,
म त छक परिरहेको छु कि म त्यस्तो कन्टेन्ट हेर्दिनँ, तर एउटा हामी मिडियामा भएपछि के चलिरहेछ त भन्ने कुराहरूमा हेर्दाखेरि यस्तो नराम्रो तरिकाले मुख छाड्दो रहेछ, यस्तो नराम्रो तरिकाले आफ्नो अङ्ग प्रदर्शन गर्दो रहेछ होइन।
हजुर हजुर।
त्यो सब गिफ्टको लागि के,
तर त्यो नराम्रो, त्यस्तो गर्ने मान्छेलाई चाहिँ छुट्टै केही गर्नुपर्छ क्या, अनि मात्र हट्छ जस्तो लाग्छ मलाई।
त्यो त नराम्रो हो, त्यसले चाहिँ नेगेटिभ फैलाइरहेछ।
पहिला रहेछ
त्यसले चाहिँ मलाई पनि पर्सनल हिट अन भएको, त्यसले चाहिँ नेगेटिभिटी, अति नेगेटिभिटी फैलाइरहेछ।
अनि मान्छेहरूले त्यही देखावटी गरिरहेछ क्या, त्यसकै कपी गरेर त्यही अडियन्स कमाउन चाहिरहेछ।
अडियन्स मात्र होइन, त्यो पैसा त्यहाँ डलर पैसाको लागि देखिरहेछ क्या त्यो।
पैसाको लागि नै हो। लाइभमै पनि कतिजना कति मुख छाडेर हुन्छ, कस्तो बडीहरू देखाएर बसिरहेको हुन्छ नि त। त्यस्तो मान्छेहरूलाई चाहिँ तर छुट्टै केही गर्नुपर्ने,
हो, त्यसमा चाहिँ नियम कडा हुनुपर्ने खास, किनभने एक दुईचोटि उनीहरूलाई तानेर इन्भेस्टिगेट गऱ्यो भने त्यो हिम्मतै राख्दैन क्या।
कडा हुनुपर्ने। गऱ्यो भने अरूले त्यस्तो हिम्मत राख्दैन क्या।
नेपालमा त्यति चाहिँ मलाई थाहा छ कि हाम्रो जनता एकचोटि अलर्ट गऱ्यो भने चाहिँ डराउँछ भने क्या, अलिकति नेगेटिभ छ भने।
हजुर हो,
किन म छक परेँ क्या टिकटकमा, आमा खतरा खतरा मुख छाड्ने होइन, ग्रुपमा बस्ने खतरै मुख छाड्छ क्या हुन्छ।
हजुर हजुर। केटीहरू प्राय केटीहरू हो, केटाहरू त छैन खासै।
अँ केटीहरू भने क्या मैले, केटाहरू त केटीहरूले त गिफ्ट पाउँदो रहेछ नि त होइन, खतरा
अँ पाउँछ नि। फेरि त्यो गिफ्ट दिने मान्छेहरू नि कस्तो हो, गिफ्ट दिने मान्छेहरूको नि दोष हो खास त, उनीहरूले गर्दा झन् उनीहरूलाई त्यो प्रोत्साहन बढिरहेछ नि त।
गिफ्ट दिने चाहिँ केटाहरू।
त्यो गिफ्ट दिने मान्छे पनि गल्ती गलतै हो, बराबर हो, गिफ्ट दिनेको नि दोषै हो।
सो बराबर छ दोस्त, बराबर छ। यता गिफ्ट दिने प्रायः केटा हो, त्यो चाहिँ केटा हो होइन। यो गिफ्ट दिने चलन गाइज यदि राम्रो छ भने दिनुहोस्, म चाहिँ आग्रह गर्न चाहन्छु होइन। तपाईँहरूले यत्रो मिहिनेतले पैसा कमाएको हुन्छ होइन, विदेश मैले सुनेको झन् विदेशबाट चाहिँ प्रायः दिनुहुन्छ भन्ने सुनेको छ क्या।
हजुर हजुर, विदेशको दाजुभाइहरूले
त्यो काम नगर्नुहोस्, बरु परिवारलाई पठाउनुहोस् हजुर, मेरो बिन्ती छ तपाईँहरूलाई। परिवार खुसी पनि हुन्छ होइन, किनभने परिवारको लागि गएको हो नि त उहाँहरू।
हो।
मैले सुनेको चाहिँ विशेष गरी विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ केटीहरूलाई एकदमै गिफ्ट दिने।
राम्रो काम गर्नेको लागि सहयोग गर्नु ठिकै हो, नराम्रो काम गर्नुको लागि किन त्यसै वेस्ट गर्नु है।
अँ राम्रो हो,
परिवारले कति मेहनत गरेर विदेश पठाएको हुन्छ, आफ्नो फ्युचरको लागि राख्नु, परिवारलाई केही सहयोग गर्नु, त्यो पैसाले बरु त्यस्तो गऱ्यो भने चाहिँ ठिक हुन्थ्यो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ श्रीगो एन्ड उहाँको फ्यामिली रिगार्डिङ। सो उहाँहरू रिगार्डिङ चाहिँ एकदमै ब्याड न्युज चाहिँ रहेको छ, किनभने श्रीगोको हजुरआमा चाहिँ अहिले यो संसारमा हुनु हुँदैन, उहाँको चाहिँ मृत्यु भएको छ। यसको रिगार्डिङ चाहिँ श्रीगोले चाहिँ रिसेन्टली आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत चाहिँ आफ्नो भ्युअर्सहरूलाई चाहिँ अपडेट गर्नुभएको थियो। सो श्रीगोको ग्रान्ड मदरलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ शार्क ट्याङ्क नेपालको तर्फबाट। सो इन्डिया र अरू कन्ट्रीहरूमा चाहिँ शार्क ट्याङ्क चाहिँ एकदमै पपुलर छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्टरप्रेनर्सहरूले चाहिँ आफ्नो आइडिया, आफ्नो प्रोडक्ट र आफ्नो सर्भिसहरू चाहिँ देखाउने गर्छ र सोको जजहरूले चाहिँ आफ्नो मनी चाहिँ इन्टरप्रेनर्सहरूको प्रोडक्ट र सर्भिसमा चाहिँ इन्भेस्ट गर्ने कि नै भनेर चाहिँ डिसाइड गर्नुहुन्छ। र यो सो चाहिँ नेपालमा पनि आउनेवाला छ by the name of Shark Tanks Nepal। र विक्रम घिमिरेले चाहिँ शार्क ट्याङ्क नेपाललाई लिएर चाहिँ फन वेमा चाहिँ ट्रोल गर्नुभएको छ।
मेरो विचारमा शार्क ट्याङ्क नेपालको एउटा जज चाहिँ को हुनपर्छ भन्दाखेरि अंशु वर्मा। कति छ पैसा, अंशु वर्मा हुनुपर्छ कि एउटा चाहिँ, एउटा अंशु वर्मा, अर्को नेत्र भूषाल, रवि होइन, तिनीहरू राख्नुपर्छ, रविचन्द ठकुरी, अरू चाहिँ त्रिदेवलाई नै राखे पो हो लास्ट लास्टतिर, त्यो पनि कमाउँछ राम्रै।
बेला बेला झुकेर आउने सोमा चाहिँ हो त्रिदेव।
को त्रिदेव। अनि अरू चाहिँ शार्क ट्याङ्कमा के नेपाली शार्क ट्याङ्कमा हामीले अंशु वर्मा जज, मेन त्यो चाहियो, रविचन्द नेत्र पनि चाहियो।
अंशु वर्मा चाहियो,
ल thank you, के अरे विशाल दाई thank you.
र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ इटिङ च्यानल बिन्दुले एन्ड साजन श्रेष्ठको तर्फबाट। रिसेन्टली साजन श्रेष्ठको च्यानलमा चाहिँ बिन्दुले एन्ड गुरुङ इटिङ च्यानलसँग चाहिँ the last क्वेसनको एउटा एपिसोड ड्रप भएको छ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ फरेन मुकबाङ्गर निकोकाडो अभोकाडोमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। इफ तपाईँहरूलाई निकोकाडो अभोकाडोको बारेमा थाहा छैन भने चाहिँ let me tell you. उहाँ चाहिँ एउटा फरेन मुकबाङ्गर हुनुहुन्छ with more than 4 million plus subscriber। र निकोकाडो अभोकाडोले चाहिँ सबैजनालाई चाहिँ फुल बनाउनु भएको थियो। उहाँले चाहिँ 1 इयर चाहिँ युट्युबमा भिडियो हाल्न क्विट गर्नुभएको थियो र त्यो टाइममा चाहिँ उहाँले चाहिँ डेली 1 घन्टा मुकबाङ भिडियो चाहिँ रेकर्ड गरेर राख्नु भएको थियो र उहाँ चाहिँ युट्युबमा ब्याक भएर चाहिँ त्यही रेकर्डेड भिडियोलाई चाहिँ डेली पोस्ट गरेर राख्नु भएको थियो। र त्यो भिडियोमा चाहिँ उहाँ चाहिँ एकदमै फ्याट हुनुहुन्थ्यो र 365 वटा भिडियो आउट भइसकेपछि चाहिँ उहाँले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो by the title 2 step ahead। र त्यो भिडियोमा चाहिँ उहाँ चाहिँ एकदमै स्लिम एन्ड फिट हुनुहुन्थ्यो, जुन देखेर चाहिँ अडियन्सहरू चाहिँ एकदमै सक हुनुभएको थियो। र 2 स्टेप अहेड भन्ने भिडियोमा चाहिँ उहाँले भन्नुभएको थियो कि उहाँले चाहिँ प्रि रिकर्डेड भिडियो चाहिँ अपलोड गर्नुभएको हो भनेर। रिसेन्टली आउट भएको साजन श्रेष्ठको the last क्वेसनमा चाहिँ साजन श्रेष्ठ र नेपाली मुकबाङ्गर्सहरूले चाहिँ निकोकाडो अभोकाडोको बारेमा कुरा गर्नुभएको छ।
Remember this couple, एउटा कपलकै केटा त्यो रिसेन्टली सबैले स्क्याम गर्यो भनेर आएको थियो नि, एकदम मोटो अनि पछि चाहिँ दुब्लो भएर आएको थियो नि, ऊ पनि मुकबाङ्गरै हो क्या,
निकोकाडो अभोकाडो।
अब त्यही के नाम होला, मोटो थियो नि त, खाँदा खाँदा मोटो भएको, पछि उसले त्यो
I think 1 year gap लियो नि त नि, 1 इयर
मैले सुने अनुसार चाहिँ उसले कतिवटा 1 इयरको भिडियो खिचेर अनि रेगुलर हालेर अनि ऊ चाहिँ जिममा पुरा ट्रेन गरे भनेर सुनेको थिएँ कि मैले।
जे पनि भनिरहेको छ, तर उसले चाहिँ खासै त्यस्तो केही त खुलाएको त छैन, तर उसले 1 step ahead, I'm always 2 step ahead भएन भनेर हालेको थियो होइन।
के हो एक्चुअली यसको
त्यस उसले चाहिँ रेगुलरली गर्यो अनि त्यस पछाडि 1 इयर पनि हालेन नि त उसले। तपाईँले फलो गर्नुहुन्छ भने चाहिँ 1 इयरसम्म उसको चाहिँ ग्याप थियो के, मेबी 1 इयरको टाइममा चाहिँ उसले त्यस्तो गर्यो किन, I don't know है, कि चाहिँ पहिला त्यो रेगुलरली तपाईँले भने जस्तै सुट गरेर पछिबाट घट्या हो।
मैले त्यो थ्योरी सुनेको थिएँ, तर त्यो अलिकति बिलिभेबल लाग्यो मलाई
तर जे होस् राम्रै हो, गुड फर हिम।
यसोले तपाईँहरू सबैलाई थाहा नै छ होला, साजन श्रेष्ठ एन्ड बिन्दुलीलाई चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ बडी सेभिङ चाहिँ गरिराख्ने गर्छ। यसै कुरामाथि रियाक्ट गर्दै साजन श्रेष्ठ एन्ड बिन्दुली भाउजूले एङ्ग्री हुँदै के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
त्यो फ्याट सेमिङ कुरा आउँदाखेरि है मलाई पनि धेरै आउँछ फ्याट सेमिङ कुरा।
गर्छ मान्छेहरूले फ्याट सेमिङ होइन, अनि कहिलेकाहीँ चाहिँ ह्या भन्ने हुन्छ, तर कहिलेकाहीँ त मुडमा नि फरक पर्छ नि त, कहिलेकाहीँ सेन्सिटिभ भएर हुन्छ। अनि त्यो बेलामा अब भैँसी भन्छ होइन, अनि म पनि कमेन्ट गर्छु तेरै आमा भैँसी भनेर। अनि कहिलेकाहीँ चाहिँ कस्तो रिस उठ्छ भन्दाखेरि
मलाई चाहिँ कस्तो हुन्छ नि, मलाई भन्दाखेरि म कहिले रिप्लाई, तर मलाई जब मेरो वाइफले पनि जोड दिन्छ त्यति बेला चाहिँ म लास्ट एनिभर्सरीमा मैले मेरो र मेरो वाइफ फोटो राखेको थिएँ। किन मलाई त भनिरहेको छ किन मेरो वाइफ त मेरो कामसँग रिलेटेड छैन नि त होइन, मैले गरेर त ऊ बुली हुनु पर्दैन नि त होइन। अनि मलाई त भनिरहेको हुन्छ काले भैँसी, अब हुन्छ नि मलाई कहिले कहिले कस्तो कस्तो, अब जस्तै लास्ट टाइम मुस्ताङ गएको थिएँ मैले, त्यसमा त्यो एउटा खच्चड चढेर फोटो खिचेर हाल्नु म थियो हालिनँ, किन because I already know कस्तो टाइपको कमेन्ट आउँछ भनेर होइन, सो मैले गरिनँ कि। अनि लास्टमा मैले मेरो एनिभर्सरीको फोटो हालेको थिएँ, अनि त्यति बेला चाहिँ एउटाले यो मोटामोटी कति धार्ने होला भनेर कमेन्ट गरेँ कि, अनि तेरो बाउ आमा जति धार्ने छ त्यति नै हो भनेर भन्दै क्या मैले
त्यो चाहिँ एकदम इन्सेन्सिटिभ हो
होइन। मलाई भन्दाखेरि म I take it के, ल ठिक छ, म जब मेरो वाइफलाई भन्छ नि अनि मेरो परिवारलाई जोड्छ त्यति बेला चाहिँ मलाई रिस उठ्ने हो क्या।
मलाई त अझै जोड्यो भने चाहिँ खुसी लाग्छ।
तर किन किन अझै पनि त छ नि त त्यही तपाईँ।
मलाई मात्र भनेन। उसलाई पनि मलाई मात्र किन भने त्यसलाई पनि जोड हुन्छ मलाई चाहिँ।
अझै नि छ नि भन् त्यसलाई भनेर।
ऊ पनि युट्युबमै छ नि त। सो यसले पनि हेट पाउनुपर्छ, मैले मात्र किन भन्ने हुन्छ।
तर सिन्स हामी सबैजना अब युट्युबमै छौँ होइन, सकिने रहेछ कि कन्ट्रोल गर्नलाई?
अँ, सकिँदैन। प्रियङ्का दिदीले यहाँ आएर यही ठाउँमा बसेर भन्नुभएको छ, के बाक्लो, मेरो छाला बाक्लो भनेर।
I love that,
थिक स्किन चाहिँ हुनुपर्ने रहेछ।
एउटा अब हामीले पनि के भन्छ नि, मलाई त हेट कमेन्टले छुँदैन भन्छ, त्यो चाहिँ we all lie होइन। हेट कमेन्टले छुन्छ हामीलाई, तर अब रियाक्ट चाहिँ कतिको गरिन्छ गरिन्न भने कि पहिला त म त प्रोफाइलमा गएर मुख सार्दिनँ क्या त्यसलाई।
धेरै थोरै।
सुरु सुरुमा म 2018मा म भर्खर कमेडी गर्दाखेरि भिडियो आउँथ्यो अनि मुख सार्थ्यो, अनि म त त्यसो प्रोफाइल गरेर त्यसलाई मुख सारेर बस्ने क्या। But then you eventually grow up होइन, अनि अहिले हर्ट त डेफिनेटली हर्ट हुन्छ नि यार होइन। कसैले यो भैँसी काले यहाँ आउँ भनेपछि त मा कसम ल मैले के बिगारेको छु यसको यार होइन। प्रोफाइल खोल्छु मा यो किन मसँग यस्तो न्यु खोजा यसले मलाई भने जस्तो हुन्छ। बट then अब रियाक्ट गरिन्न नि त कतिवटा कुरामा होइन। सो त्यही हो, हेट कमेन्टहरू अब जे गरेर मन पराउनु रहेछ कि मान्छेले क्या। मलाई के लाग्छ, मलाई त अब यो टाइममा कसो म आफूलाई अब मेरो कुरा जस्तो भयो होइन, छ त्यहाँ 70 100%मा 20% चाहिँ यस्तो मान्छे छ मैले जे गरेर मन पराउँदैन क्या।
यस, they are literally तपाईँको हेटरै हो क्या। कोही मान्छेलाई चाहिँ तपाईँको कन्टेन्टसँग प्रब्लम हुन्छ, तपाईँले गरेको कुरासँग प्रब्लम हुन्छ, उनीहरूलाई तपाईँले कन्भिन्स गर्न सक्छ।
हो क्या?
तर जो मान्छे चाहिँ तपाईँलाई मनै पराउँदैन, मनै, you can't convince them के, सक्दै सक्दैन। अनि म पनि पहिला चाहिँ एकदम म त यस्तो
त्यो हामीले कन्भिन्स गराउनु खोज्ने नै हाम्रो त्यो ऊ रहेछ क्या, गर्नु नहुने चिज रहेछ क्या।
It's a process दाइ।
होइन, मैले जस्तै हामीले कसैले मन पराउँदैन, हामी चाहिँ यसले चाहिँ मलाई मन पराउनु पर्छ भन्ने टाइपको त्यो एङ्गलमा जान्छ नि, त्यो ब्याड रहेछ क्या। इभेन्चुअली हाम्रो काम देखि ऊ आफैले मन पराउनु थाल्यो भने छुट्टै कुरा, तर हामी कन्भिन्स गर्नु खोज्छौँ नि, तैँले मलाई किन भन्ने टाइपको, त्यो चाहिँ रङ रहेछ क्या।
तर सिधै इग्नोर गर्नु पनि सकिँदैन नि त।
त्यो त डेफिनेटली सकिन्न।
र तपाईँहरू मध्ये धेरैजनाले चाहिँ हिजोको भिडियो चाहिँ मिस गर्नु भएको छ, सो त्यो भिडियोलाई पनि चेकआउट गर्नु होला भन्न चाहन्छु। र इफ तपाईँहरू कसैलाई पनि नेटफ्लिक्स, एमाजोन प्राइम, स्पोटिफाई कुनै पनि ओटिटी प्लेटफर्महरूको सब्सक्रिप्सन पर्चेस गर्नु छ अथवा फ्री फायर वा पब्जीमा चाहिँ टपअपहरू गर्नु छ भने चाहिँ तपाईँले मलाई फेसबुक अथवा इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने च्यानल तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
कसरी बोलौँ मायाको भाषामा, जब शब्द मेरो।